हुक्का अर्थात् सिसा आजभोलि यो नयाँ पुस्तामा निकै चर्चित देखिन्छ र अधिकांशलाई के लाग्दछ भन्दा हुक्का तानेपछि यसले हाम्रो शरीरमा कुनै हानि पुर्याउँदैन। वास्तवमा त्यस्तो होइन। हुक्काको धेरै नै नकारात्मक असरहरू छ र आज म तपाईहरूको बीचमा यसकै बारेमा कुरा गर्दैछु। नमस्कार, म तपाईहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। हुक्कामा प्रयोग गरिने जुन चारकोल हुन्छ, यसले कार्बन मोनोअक्साइड बनाउँछ र जब त्यो हाम्रो शरीरमा जान्छ, यसले हाम्रो मस्तिष्कमा अक्सिजनको मात्रा कम गराइदिन सक्छ र तत्कालै केही असरहरू देखिन्छ, जस्तै कि टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको चाल बढाइदिन सक्छ, साथै खोकी पनि लगाउन सक्छ। र दीर्घकालीन रूपमा यसले हाम्रो मुखको क्यान्सर जस्तै कि जिब्रो र थ्रोटको क्यान्सर गराइदिन सक्छ र यसले फोक्सोको क्यान्सर पनि निम्त्याउन सक्छ, मुटुमा पनि यसले असर गराउन सक्छ। र हुक्काको सेवन गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के हो भन्दा टेबलमा एउटा हुक्का राखेर धेरैजनाले एउटै माउथपिसको प्रयोग गर्ने गर्दछ, जसले गर्दा सङ्क्रमण हुन सक्ने सम्भावना पनि बढी हुन्छ। र यदि हुक्कामा निकोटिनको प्रयोग भएको छ भने यो एकदमै एडिक्टिभ पनि हो। र हामीले अब विचार के गर्नुपर्ने हुन्छ भन्दा हुक्का हाम्रो स्वास्थ्यको लागि राम्रो होइन, यसले हाम्रो शरीरमा धेरै नकारात्मक असरहरू गराउन सक्छ। हस्त, आजलाई यति नै, धन्यवाद।